अनि के म त नि जन्मेर यो उमेर कि भइसकेँ कि अहिलेसम्म यो गाँडो भन्ने चिज खाएको रहेनछु। एभोगाडो हेर्नु न, अघि भिडियो बनाएँ काटकुट गरेर, भरे यहाँ भिडियो त घुमेकै रहेछ। अनि म यो एभोगाडो भन्ने कुरो मैले अहिलेसम्म खाएको रहेनछु होइन। हामी चाहिँ म र दिदी बहिनी, हामी मेरो कान्छी बहिनी र म चाहिँ क्या जहाँ गए पनि खानाकै चिन्ता, खानाकै कुरा गर्ने, जे जता पनि क्या जतिखेर पनि खानाकै मात्रै कुरा गर्ने नि त। अनि लाउनसँग हामीलाई मतलबै भएन, घुम्नसँग पनि त्यति मतलब भएन। अब बुढाहरूले गर्दा चाहिँ होइन, विदेशबाट आउनुहुन्छ, कहाँ जाने त घुम्न, कति घरमै मात्रै कोचार्नु भनेर चाहिँ होइन बेहुली जस्तो भन्नुहुन्छ। र अनि हामी कसो कसो जान्छौँ, नभए हामीलाई त्यति राम्रो लाग्दैन घुम्न, खान एकदम लाउन ओर्न माइनस, अलिअलि त अब लाउनै पऱ्यो होइन। नभए अनि यो आफ्नो सोख हुन्छ नि त, हेबिट, you know habit, आफ्नो बानी हुन्छ नि त। अनि हाम्रो चाहिँ खानामै मात्रै कहाँ कहाँ मिठो भेटिन्छ, कता कता के ल्याउँदा मिठो हुन्छ, कसरी भात रुच्ने, कसरी मिठो खाने बिहान बेलुका भन्ने मात्रै दिमागमा आउँछ, अरू केही आउँदैन। अनि अहिलेसम्म के चाहिँ खाएको छैन त भनेर दिदीबहिनीको गफ हुँदै जाँदा यो गाँडो भन्ने चिज खाएको रहेनछ। उसको घर गइरहेको थिएँ म अस्तिको दिन, म बिर्तामोड बेमा जाँदा दिदीकामा होइन, त्यहाँ बसिरहेको थिएँ राति। अनि त्यसका मेत्रो त देखेँ म त अमक जस्तो लागेर यो अमकको खान्छु भनेको होइन, अमक यो त एभोगाडो हो भने। अनि यो गाँडो त मैले कहिल्यै खाएको छुइनँ हौ, कस्तो हुन्छ हौ यो, नचाखी म मर्ने भएँ भनेको। त्यसले कसरी यो त पाकेको छैन, तँलाई भोलि म त्यो क्याम्पस मोडमा किनिदिन्छु, अनि त खा चाख, मिठो लागेछ भने त किन भनी। म त फेरि नचाहेको कुरो नखाएको कुरो पैसा हालेर किन्दिनँ, बजारमा त देख्छु नि, तर मैले चाहेको छुइनँ, यो चाहिँ लग्छु र खान्छु भन्ने होइन भने फ्याट्टै मिठो लागेन भने पैसा त गयो। अनि त्योभन्दा बरु स्वाद परेकै मासु ल्याइन्छ नि त होइन, त्यो त स्वाद छ नि त मलाई। अनि त्यही भएर दुइटा गाँडो किनिदिएँ। यो पनि अब बिग्री गएको जस्तो थियो, त्यो पसलमा फेरि रहेनछ क्या क्याम्पस मोडमा। अनि यो दुइटा छ 90 रुपियाँमा लानु न त भनेर दुइटा 90 रुपियाँमा दिनुभएको है। अब यसको दाम कसरी हो के हो किलोको मलाई थाहा छैन, यसको थाहा छ, कहिले काहीँ ल्याइन्छ, केटाकेटीलाई खुवाइन्छ, आफू पनि खाइन्छ, यसको चाहिँ थाहा छ। अनि यो म पहिलोचोटि चाख्दैछु, अनि कस्तो हुँदो रहेछ भनेर तपाईँहरूलाई देखाउन लागेको क्या म चाहिँ। अब तपाईँहरू कतिले यहाँ टिकटकमा खाइराख्नु भएको छ नि, को कोले खानुभएको छ नि त्यो गाँडो? गाँडोको फेरि काटेँ कि यहाँभित्र गेडो हुँदो रहेछ फेरि अर्को अलग्गै। अब यो चाहिँ के हो के हो, म त सुपारी जस्तो लागेर यो खाने हो कि होइन के हो, अब यसो गरेर खाएको देख्दै खाउँ त जाउँ कि बिग्रेको हो यो, कि यत्तिकै भिरायो हौ बिग्रेकै, आफू नजान्नेलाई के हो के हो नि। आमामा पहिलोचोटि खाउँ त, यो चाहिँ मैले पहिलोचोटि है चाखेको। फेरि तपाईँहरूले नाटक गरी यो गरी नभन्नु नि, म ढाँट्न भन्ने बिल्कुल जान्दिनँ, नाटक साटक त्यस्ता केही आउँदैन मलाई। पहिल्यैचोटि खाएको यो डायमन्ड फ्रुट त हिजो अस्ति खाएको, माइतमा फलाउनुहुन्छ र आमाले, किनेर त किन खान्थे, मिठो छैन भने त नाश हुन्छ भन्ने लाग्छ क्या मलाई चाहिँ। अनि बरु तरकारी सरकारीमै खर्च गर्छु, मासुमै खर्च गर्छु क्या म चाहिँ। नाकले केही थाहा पाउँदैन, के गर्नु छैन त। अनि स्वाद त केही के कोरोना लाग्यो हौ मलाई, होइन कि के हो यो? अमिलो पिरो गुलियो नुनिलो केही माइनस छ त, के बिग्रेको हौ यो? ला नाकले पनि थाहा पाउँदैन, अब के गर्नु। कोरोना त लागेन नि हौ मलाई, रुगा लागिरहेछ लाग्न चाहिँ, तर यहाँ केही अब किन्दिनँ त किन्दिनँ, के भनौँ हौ म, साँचो बोलौँ कि झुटो बोलौँ हौ। मेरो त जिब्रोले उति रमाएन, जिब्रो रमाएन मेरो दिदीबहिनीहरू। अब के गर्नु मार्छे होली। यो फेरि नि यहाँ ल्याएर फ्रिजमा राख्नु पर्यो भनेको बेलुका भ्यात्त भुइँमा झऱ्यो। अब यसले नाश भयो भने मलाई भाबीले मार्छे, पैसा नाच्ने हौ 190 रुपियाँ। यस्तो माइग्रेन हानु हेर्नु दिदीबहिनीहरू, म एक्कासी गजनी हुन थालेँ, गजनी जस्तो क्या अरे आमिर खान। यो त मिठो छैन त हौ। के यसको स्वाद चाहिँ कस्तो हुन्छ लेखिदिनु ल। अमिलो पनि छैन, तितो पनि छैन, तमतमिलो पनि छैन, नुनिलो गुलियो केही नै छैन त केही। यो सादै हो पानी जस्तो। लु के होला दिदीबहिनीहरू, म के भन्नु अब, त्यसरी गर्नुभएको छैन, जबरजस्ती खानेकुरा आएन। ल म त्यति सुनाउन आएको, ल त्यति सुनाउन आएको दिदीबहिनीहरू। बरु म यो खान्छु, यो चाहिँ मैले दुई चार चोटि स्वाद थाहा पाएकी छु। आमा यो गाँडोको त के हो, छैन त, के यस्तै हुन्छ हौ। म त टेन्सन पो भयो नि, अब नासुने पो होइन नि हौ, स्वादै छैन, स्वादै छैन। ल म त्यति भन्न आएको, ल म गएँ, कस्तो हुन्छ यसको स्वाद चाहिँ लेखिदिनु है। मलाई त मिठो लागेन, अब के गर्नु, भएको कुरो भन्नुपर्छ कि यो खाँदै जाँदा बानी पर्दा मिठो हुन्छ, बानी परुन्जेलसम्म म खान्न, भेट्यो भने काहीँ काहीँ खान्छु, दिएँ भने, नभए यो किनेर म खान्न ल। किन हो, मलाई त मिठो लागेन, आफ्नो जिब्रो होला नि। ल गएँ ल।